यहाँ सबजना इन्जोय गर्दैछ पराईहरू। Hello, good morning everyone. Say good morning.
Good morning.
आज हामी बुमला पास जाँदैछौँ। बुमलाबाट ताक्छाङ जान्छौँ। त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने छु। ए कुसोम हेर्दा कहाँ आएको हामी चाहिँ अब?
खै बुमला पास अरे हौ।
यहाँ
हो गया।
हेलो, हामी चाहिँ आज बुमला पास र ताक्छम भन्ने जाँदैछु। त्यो चाहिँ टाढो गुम्पा छ अरे, कोही पनि पुग्दैन अरे। र हामी यसो प्रसादहरू, चायपत्ती, दुधहरू लिएर जाँदैछु। यो नेकोरमा गइरहेको छु हामी।
कहाँ पो गएको अरे अहिले?
कल 5:30 हो गया रे। 4 बजे बोला था, लेकिन वो लाइट भी नहीं था। 2 दिन से लाइट नहीं था ना।
हाम्रो गाडी चाहिँ जाममा फस्यो माथि स्नोले गर्दाखेरि। यहाँ सब हेर्नुहोस्, यहाँ सबैजना बिजी छ इन्जोय गर्नुमा बुमला पासमा। सबैजना बुमला पासमा इन्जोय गर्दैछ। हेर्नुहोस् यहाँको दृश्यहरू सबैजनाले। यस्तो दामी दृश्य छ यहाँ बुमला पासको। यति राम्रो सुन्दर जग्गा। यसै सब बिजी छ हेर्नुहोस् है। वाह, यहाँ हाम्रो आई पनि बिजी हुनुहुन्छ फोटो खिच्नुमा, बिजी बिजी। ओहो, भन्नुहोस् न।
र आज हामी यहाँ अरुणाचल प्रदेशको बुमला आइपुगेको छौँ, जसको उचाइ 15,200 छ र 1962 28 अक्टोबरमा यहाँ लगभग 400 जति सैनिकहरू पसेर यो जग्गालाई कब्जा गर्नु खोजेको थियो। र यो पहाडको दाहिनेपट्टि चाहिँ यहाँ आसाम राइफलको थियो, उनीहरू 17 जना मात्र थिए। अनि उहाँहरू धेरै घन्टासम्म लडेपछि उहाँहरू शहीद भएको थियो। त्यति बेला उनीहरूसँग खाने लाउने को कमी थियो अनि उहाँलाई ओढ्ने एउटा ब्ल्याङ्केट, यस्तो एउटा अभावको कारणले गर्दा यहाँ 17 जना सैनिकहरू लगभग 200 जति चाइनिज आर्मीलाई मारेर शहीद भएको थिए। यो जग्गा हो बुमला।
Thank you.